कालभैरवको अन्तिम साक्षी। यो कथा कुनै राजाको होइन, यो कथा कुनै युद्धको पनि होइन। यो कथा हो जब काल स्वयं थरथराएको, सृष्टि चलिरहेको थियो, युग बदलिँदै थियो। तर एक दिन कालभैरव समयका रक्षकले आफ्नो त्रिशूल थामेर आकाशतिर हेरे। उनको स्वर गुन्जियो, अब त मानवले देवताको फैसला पनि पल्टाउनेछ। कलियुग सुरु हुनअघि अन्तिम द्वापारको सिमानामा, श्मशान नजिकैको एक उजाड गाउँमा एउटा बालक जन्मियो। न आमा रोइन् न बच्चा करायो। ऊ शान्त थियो, असहज शान्त। गाउँका वृद्धहरूले भने, यो बालक आँसु बोकेर जन्मेको छैन, यो बालक अरूको आँसु लिन आएको हो। उसको नाम राखियो अनाहत। अनाहत 3 वर्षको हुँदा उसले श्मशानतिर औँला ठड्याएर भन्यो, म यहाँ थुप्रै पटक सुतिसकेको छु। कसैले हाँसे, कोही डराए, तर कालभैरवले सुने। त्यो आत्मा साधारण थिएन। ऊ अघिल्लो युगमा देवताको आदेशमा हजारौँ आत्मालाई मृत्यु दिएको कालदूत थियो। तर उसले एकपटक प्रश्न गरेको थियो, यदि आदेश अन्यायपूर्ण भयो भने पनि। त्यस प्रश्नको सजाय थियो मानव जन्म। समयसँगै अनाहतको स्मृति फर्कन थाल्यो। ऊ वेद पढ्ने, उसले वेद पढेन, उसले अस्त्र उठाएन, ऊ प्रश्न सोध्थ्यो। एक रात कालभैरव स्वयं प्रकट भए। तिमी किन यति धेरै प्रश्न गर्छौ? अनाहतले उत्तर दियो, किनकि प्रश्न बिना धर्म अन्ध हुन्छ। त्यो वाक्यले स्वर्ग हल्लियो। देवताहरूको सभामा पहिलोपटक शब्द उठ्यो, के देवता पनि दोषी हुन सक्छन्? देवताहरूले अनाहतलाई प्रस्ताव दिए, तिमी पुनः कालदूत बन, तिमीलाई शक्ति, अमरत्व, स्वर्ग सबै फिर्ता गरिन्छ। अनाहत मुस्कुरायो, यदि म फेरि आदेश पालक मात्र बने भने मानव हुनुको अर्थ के रह्यो? त्यस क्षण आकाश चिरियो, कालभैरवको आँखा उभायो। अनाहतले कुनै युद्ध गरेन, कुनै चमत्कार देखाएन। उसले एउटा मात्र काम गर्यो, असहमत हुने साहस। ऊ मरेपछि ऊ स्वर्ग गएन, ऊ नरक गएन, ऊ धर्ममै विलीन भयो। त्यस दिनदेखि भनिन्छ, जब कसैले अन्यायपूर्ण आदेश अस्वीकार गर्छ, कालभैरव एकपटक टाउको निहुराउँछन्। देवता अमर हुन्छन्, तर उनीहरू पनि कसैबाट सिक्छन्। मानव नश्वर हुन्छ, तर कहिलेकाहीँ ऊ देवताभन्दा ठुलो हुन्छ। धर्म आदेश होइन, चेतना हो। प्रश्न गर्न नसक्ने देवता पनि अन्धा हुन्छन्। मानवको साहसले देवताको त्रुटि सच्याउन सक्छ।